ज्येष्ठ लागिसक्यो, असार अब धेरै टाढा छैन। आर्थिक वर्षको अन्त्यमा गएर विकास योजनाको कामहरू किन सुरुवात हुन्छ भनेर तपाईहरुले कहिले बुझ्नु भएको छ? कहिले सोच्नु भएको छ? पुरै वर्ष 12 महिना बित्न लाग्दाखेरि विकास योजनाको काम हुनु, तपाईको टोल समाजमा सानसाना कोटेसनको काम, उपभोक्ता समितिको काम र टेन्डरको कामहरू धमाधम सुरु हुनुको पछाडिको कारण तपाईहरुले बुझ्नु भएको छ? अनि त्यसपछि गएर अन्तिम समयमा ठेकेदारले काम गरेको र अन्तिम समयमा गुणस्तरहीन काम भइसकेपछि हामीले ठेकेदारलाई चोर, इन्जिनियरलाई भ्रष्ट र सिस्टमलाई करप्ट भनेर हामी अरूमाथि दोष मलिरहेका हुन्छौँ। एक्चुअलीमा हकिकतमा दोषी को हो त? कसको कमी कमजोरीले गर्दाखेरि हाम्रो टोल समाजमा भइरहेको राज्यको पैसा, हामीले कर तिरेको पैसाको दुरुपयोग हुन्छ, कहिले सोच्नु भएको छ? हामीले भोट दिएर जिताएका जनप्रतिनिधिहरू जसकोमा कुनै भिजन छैनन्, तिनीहरूलाई विकास योजनाको बारेमा केही पनि अनुभूति छैन, अनुभव छैन, त्यस्ता व्यक्तिलाई हामीले चुनावमा जिताएर हामीले त्यो पदसम्म पुर्याएका छौँ। आखिरमा दोषी हामी हो। नमस्कार, म सत्यराज, यस आरम्भ च्यानलमा तपाईहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकबिन, असार महिना र ज्येष्ठ महिनामा विकास योजनाहरू धमाधम बाँडिने र हाम्रो तपाईको समाज टोलमा विकास योजनाहरू काम भइरहेको तपाईहरूले हेरिराख्नु भएको होला। तपाईहरूले कहिले सोच्नु भएको छ यो बजेट कसरी राखिन्छ, यसको नियम के हो? तपाईको टोल समाजमा यदि कुनै काम गर्नुपर्ने छ भने त्यो कार्यको बजेट निर्धारण कसरी हुन्छ र अन्त समयमा तपाईको असार लाग्न खोज्दाखेरिसम्म पनि तपाईको कुनै पनि अधिकांश विकास योजना, विकास कार्यहरू सम्पन्न नभएको गुनासो तपाईहरूले त पोखिराख्नु भएको हुन्छ नि त। आखिर यसको दोषी को हुन् त? यसको दोषी हामी हो। हामीले कहिले प्रश्न गर्न नै सिकेनौँ। हामी आम जनता, हामी आम साधारण जनताले आफूले भोट दिएर जिताएको जनप्रतिनिधिलाई कहिले पनि प्रश्न गर्न हामीले सिकेनौँ। हामीले प्रश्न गर्नु पर्थ्यो उसलाई, जब ऊ भोट माग्न आउँछ हाम्रो घर दैलोमा, त्यतिखेर उसलाई प्रश्न गर्नुपर्छ हामीले, कसरी तपाईँले विकास गर्नुहुन्छ हाम्रो टोल समाजलाई, तपाईँसँग के भिजन छ, तपाईँको मास्टर प्लान के हो भनेर हामीले कहिले पनि प्रश्न गरेनौँ। र त्यो गल्तीले गर्दाखेरि आज हामी सर्वसाधारण आम जनताले शास्ति भोग्नु परेको हामी माथि छर्लङ्गै छ। अब बजेटको कुरो गरौँ। हाम्रो नेपालमा सिस्टम मैले देखेको अनुसार एउटा कोठामा बसेर जनप्रतिनिधिहरूले बजेट निर्धारण गर्ने गरेका हुन्छन्। आफ्नो क्षेत्रको हिसाबले आफ्नो भोटर ब्याङ्क कहाँ धेरै छ, उसको दबदबा कुन एरियामा छ, उसको चाकरी गर्ने मान्छेहरू कुन एरियामा छन्, त्यस्तो त्यस्तो एरियामा चुनित गरेर तपाईँको अन्दाजको भरमा ए यो सडक बनाउनको लागि 5 लाख हाल्दे, यो नाला बनाउनको लागि 10 लाख हाल्दे, यो समुदाय भवन बनाउनको लागि यति लाख रुपियाँ हाल्दे भनेर एउटा अन्दाजको भरमा बजेट हालिन्छ। यदि साँच्चीकै भिजन भएको जनप्रतिनिधि यदि भएको भए हर एक नगरपालिकामा तपाईँको इन्जिनियरहरू हुन्छन्। त्यो इन्जिनियरहरूलाई बजेट निर्धारण गर्नुभन्दा पूर्व कहाँ कहाँ आवश्यक छ त बजेटको, त्यो विकास योजनाको पूर्व अनुमान एस्टिमेट गराएर यति पैसा यति रकम लागत लाग्ने रहेछ भनेर सुनिश्चित भइसकेपछि त्यसपछि बजेट तपाईँको निर्धारण गर्ने हो। तर हाम्रो देशमा उल्टो खोला बगिरहेको हुन्छ। यस्ता सानो सानो गल्तीले गर्दाखेरि तपाईँको बजेट हालिन्छ। बजेट हालिसकेपछि एउटा सडक निर्माणको लागि तपाईँको एउटा ठेकदारले ठेक्का पाउँछ। ठेक्का पाइसकेपछि त्यसपछि थाहा पाइन्छ कि यो बजेट त अपुगो रहेछ तपाईँको। अनि त्यसपछि आधा सडक बन्ने, आधा सडक तपाईँको त्यत्तिकै लथालिङ्ग अवस्थामा भएको तपाईँहरूले देख्नु भएको होला नि त। यही हो मुख्य कारण। तपाईँको बजेट निर्धारण गर्दाखेरि पूर्व अनुमान एस्टिमेट नगरिकन हचुवा तालमा तपाईँको एउटा कोठामा बसेर तपाईँको यो कमिसनको खेल होस् या भोट ब्याङ्कको रणनीति होस्, यो सबले गर्दाखेरि जनप्रतिनिधिहरूको गल्तीले गर्दाखेरि तपाईँको यस्तो समस्याहरू बार बार हाम्रो समाज टोलमा आइरहेको हुन्छ। अब यसलाई सुधार्ने कसरी? तपाईँको अब अर्को निर्वाचन आउन त तपाईँको निकै समय छ। अहिले पनि तपाईँ हामी जनताले आदि आफ्नो मुख खोलेनौँ भने अन्त ठाउँको होइन, हाम्रै घर दैलो अगाडिको विकास योजनाको कामको लागि यदि हामीले प्रश्न उठाउन सकेनौँ भने यो समस्या सधैँको लागि रहन्छ। र हामी नबोल्ने बानीले गर्दाखेरि आफ्नो जनप्रतिनिधिहरूसँग प्रश्न नगर्ने हाम्रो जुन बानी भएकोले गर्दाखेरि तपाईँको भ्रष्टाचारी हुने, गुणस्तरहीन विकास योजनाको कामहरू हुने, तपाईँको अल्पत्र भएको विकास योजनाहरूको काम हुने, यस्ता समस्याहरू भइरहेको हुन्छ। त्यही भएर दोषी हामी हो र यहाँनिर आफ्नो निधारमा लेखेर हिँड्नुहोस् कि म दोषी हो। चिया पसलमा बसेर, चोक चौरामा बसेर तपाईँको अरूमाथि दोष लगाउनु भन्दा पहिला आफूमाथि दोष लगाउनुहोस्। यहाँनिर यहाँ लेख्नुहोस् कि म दोषी हो कि आज मेरो समाज आज यस्तो विकृति फैलिएको छ। तपाईँको हरेक चिजमा तपाईँको भ्रष्टाचारी छ, सानोदेखि सानो कामदेखि लिएर ठुलोदेखि ठुलो कामसम्म। कहिलेसम्म सहेर बस्ने हो तपाईँ र हामी? र हामीले आफ्नो आउने सन्ततिलाई के यस्तै माहौल छोडेर जाने हो त? हामी कल्पना गर्छौँ विकसित देशहरूलाई हेरेर कि हाम्रो देश पनि त्यस्तै सहज, समृद्ध र सरल तरिकाले हाम्रो जीवनयापन होस्। र त्यो देश, त्यो विकसित देश र हामी जस्तो देश, हाम्रो समाजमा अन्ततः फरक चाहिँ हामी माथि नै हो। त्यो देशमा त्यहाँको जनताहरूले प्रश्न उठाउँछन्, भोट माग्न आउँदाखेरि जनप्रतिनिधिहरूसँग प्रश्न गर्छन्, के छ तपाईँको भिजन, के छ तपाईँको मास्टर प्लान, कसरी विकास गर्नुहुन्छ, हामीले तपाईँलाई भोट दियो भने हाम्रो भोट सही सदुपयोग हुन्छ भनेर तपाईँ कसरी सुनिश्चित गर्नुहुन्छ भनेर प्रश्न गर्छन्। तर हामी मासु र भात 2-4-500 रुपियाँको लागि आफ्नो भोट बेचेर जीवनतर हामी दुःख भोगिरहन्छौँ र दोष हामी अरूमाथि हामी मरिरहन्छौँ। त्यही भएर आजदेखि आरम्भ यस च्यानल सँगसँगै सङ्कल्प लिनुहोस् कि आफ्नो टोल समाजमा आफ्नै घर दैलो अगाडि भइरहेको भ्रष्टाचारी विरुद्ध आवाज उठाउनुहुन्छ। र म आशा गर्दैछु कि यस भिडियोलाई तपाईँहरूले धेरै नै माया, सहयोग र साथ दिनुहुन्छ। म सत्यराजको साथमा यो आरम्भ थियो। नमस्कार। मेरो यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।